नेपाल सरकारसँग हुलाकी सडक निर्माणका लागि सहमति गरेको भारतीय पक्षले निर्माणको जिम्मा दिएको जेबीआर कम्पनीले समयमा सडक निर्माण सम्पन्न नगर्दा स्थानीय बासिन्दालाई समयमा सदरमुकाम आउन जान कठिनाई भएको छ। भारतीय सीमानामा पर्ने बहराइच जिल्लाको कोतवाली नानपाराको मूर्तिहा चोकदेखि बर्दिया जिल्लाको भुरी गाउँसम्मको करिब 40 किलोमिटर सडक निर्माणका लागि भारतीय पक्षले जिम्मेवारी लिएको भए पनि समयमा सडक निर्माणको काम गर्न नसक्दा स्थानीयले शास्ति खेप्नु परेको छ। 4 वर्षअघि कालोपत्रे सडक निर्माणका लागि जिम्मेवारी पाएको भारतीय सडक निर्माण कम्पनी जेबीआरले 2014 भित्र सडक निर्माण सम्पन्न गरिसक्नु पर्ने भएको भए पनि सडक निर्माण सम्पन्न नगर्दा स्थानीय मर्कामा परेका हुन्।
यहाँबाट गाडी हिँडेपछि तपाईँको धुलो उडेपछि स्कुलमा हाम्रो 1600 विद्यार्थीहरू छन्। त्यो 1600 विद्यार्थीहरूलाई पुरै फिल्ड नै धुलोले होइन ढाकिन्छ। त्यसको साथसाथै हाम्रो कम्प्युटरका सामानहरू छ, अफिस छ, अफिसभित्र तपाईँको सबै धुलोले भरेर कम्प्युटरका सामानहरू सबै बिग्रिन सक्ने अवस्थामा भइसकेछ। पठन पाठन गर्न पनि असुविधा छ। ढुङ्गाले उछिट कहिले पनि यहाँबाट ढुङ्गा उछिटिएर विद्यार्थीहरूलाई लागेर चोटपटक पनि लाग्न सक्छ। त्यसैले यसलाई त होइन, यसले गर्दाखेरि त यहाँका अभिभावक, जनता, समाज होइन सबैलाई धेरै ठुलो असर परेछ कि यसले गर्दाखेरि।
भारतीय पक्षले निर्माण गर्न थालेको सडक अधुरो भएका कारण बर्दिया जिल्लाको आधा जसो जनतालाई सदरमुकाम आउन जान समेत कठिनाई भएको छ।
यहाँका खाल्डा खाल्डीहरू पुरानो स्थितिमा छन्। साउनको 31 गतेको बाढीले जुन बर्दियामा तहस नहस गरायो त्यसपछि मर्मत समार पनि हुन सकेको छैन। जिबिआर कम्पनी त्यो बिचमा एकाएक बिना सूचना भागेर गएको हुनाले यो न नेपाल सरकारले यसलाई जिम्मेवारी लिएको छ न भारत जिबिआर कम्पनीले यसलाई हेरिदिँदाखेरिमा अब यही स्थिति गएमा आगामी हामी बर्सातको समयमा त हामी सदरमुकाममा जाने आउने समय सम्बन्ध विच्छेद हुने सम्भावना।
अब अहिले जेबीआरले जुन काम यो सञ्चालन गरेर अधुरो रूपमा छोडेर गएको छ। अब हामी बर्खायाममा यो बाटोमा हिँड्न सक्ने अवस्था छैन, सदरमुकाम जान सक्ने अवस्थामा छैन, अब हस्पिटल जानुपर्ने अवस्थामा एम्बुलेन्स हिँड्ने अवस्था पनि छैन। जेबीआर कम्पनीले यो बाटोलाई यस्तो अन्यलतापूर्वक छोडेर हिँडेको छ। जेबीआर कम्पनी भागिसक्यो भन्ने कुरा हामीमा सुन्नुमा आएको छ।
सडक निर्माण कार्य विगत 6 महिनादेखि ठप्प छ। भारतको मूर्तिहाटदेखि भुरी गाउँसम्मको 40 किलोमिटरको सडकमा करिब एक दर्जन स्थानमा कलभर्ट निर्माण गर्ने भए पनि भत्काइएका पुराना कलभर्टहरू अहिलेसम्म पनि निर्माण नभएपछि यातायातका साधनहरू चल्नलाई कठिनाई भएको छ।